हजुर बाउ नमस्कार।
नमस्ते बाबु।
मलाई यसो पैसा चाहिएको थियो नि।
क्यार्ने पैसा हो नि?
भोलि होइन मेरो गर्लफ्रेन्डको ह्याप्पी बर्थडे छ नि, अनि मनाइदिनु पर्यो अरे क्या।
तेरो गर्लफ्रेन्डको बर्थडे तै मना न, मैले कहाँबाट पैसा दिनु नि त जस्तो मोसा अनुहार परे भातेलाई।
छैन नि मसँग पैसा होइन। पहिला कुरो त मलाई तिमी बुढा खै अनुहार त बुझिरहेको थिएन है।
मेरो अनुहार राम्रै छ त, अनि तँलाई भ्यागुताको अनुहार परे अनुहार कहाँबाट खोजेर ल्याइदिउँ?
होइन तिमी त्यस्तो कुरो नगर है बाजे, नझस्काउ न बाजे। अनुहार हेर न त्यो गोरुले छेरे जस्तो है।
अनि कि तिम्रो के छेपाराले मुति जस्तो छ त?
पैसा देऊ भनेपछि देऊ देऊ, म छोड्दैन।
आफ्नो जुत्ता बेचेर आफ्नो गर्लफ्रेन्डको बर्थडे मना न त, अनि के मसँग पैसा माग्छस्?
यो बेच्न गयो भने पुलिसले पक्रिन्छ नि,
के चोरेर ल्याएछिस् र पक्रिनुलाई?
नत्र तिमी जस्तो औकात छैन मेरो।
हेर्दा त साँच्चीकै चोरे जस्तो लाग्छ त।
अनि हजुरबाउ चोर भएपछि नाति चोर नभएर के फटाहा होला नि नाति।
मैले कहिले चोरेँ?
अस्ति भर्खरै हिँड्ने जुत्ता चोरेको मैले थाहा पाइनँ भन्छौ बुढा।
कहाँबाट चोर्नु? तँ जस्तो मान्छेले मलाई
म डराउँदिनँ है, मलाई पैसा देऊ।
पैसा तँलाई चाहियो?
आइया नि आमा, आइया नि आमा, हजुरबाउले मार्यो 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 मार्यो।
लु पैसा, लु पैसा, लु पैसा, लु पैसा तँलाई।
पैसा देऊ भनेको क्या?
तँलाई पढ्नु सर्नु छैन, तँलाई पैसा चाहिन्छ फेरि।
लु मैले कहिले पढेन भन त।
तँलाई पढ्न आउँछ कि?
आउँछ नि,
A square plus B स्क्वायरको formula भन् त।
यति सजिलो नआउला तिमी कबाडी बुढो जस्तोमा। Ankit plus Basanti is equal to दुईटा सन्तान ईश्वरको वरदान। यति भए जिन्दगी चल्छ धनाधन। ल पैसा निकाल।
त्यो पनि केही फर्मुला हुन्छ साले डाँगा। फेरि मलाई यसले ठगे जस्तो छ।